संघीयताको स्थायित्वको सवालमा मात्रै होइन, संविधानका स्थायित्वको लागि पनि संशोधन अपरिहार्य रहेको संविधानका विज्ञहरूको धारणा रहँदै आएको छ। कार्यपालिका र व्यवस्थापालिकाका साथै न्यायपालिकाभित्र पनि गर्नुपर्ने सुधारका विषयहरू प्रशस्तै रहेको भन्दै लामो समयदेखि यस्तो आवाज उठ्दै आएको छ। स्थायित्वको लागि यस्ता विषयहरू उठिरहेका तथा सत्ता राजनीतिमा छोटो छोटो समयमा समीकरण परिवर्तन हुँदै आएको समयमा दुई ठूला दलको मिलनले राजनीति तरङ्गित बनेको छ। 32 सिटलाई जादुमय सिट सङ्ख्या भन्दै कहिले ओल्लो त कहिले पल्लो कित्तामा उभिएर सत्ताको स्वाद चाख्दै आएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई यसले किनारामा मात्रै पुर्याइदिएको छैन। साँच्चीकै निर्वाचन प्रणालीमा राजनीतिक स्थायित्वको लागि संशोधन गरियो भने अनावश्यक स्टन्टबाजी गरेर चर्चामा आउनेहरूले समेत काम नगरी सत्तामा पुग्ने सपना देख्न नसक्ने राजनीतिका जानकारहरूको तर्क छ। यही निर्वाचन प्रणालीको फाइदा उठाएर सत्ता राजनीतिमा अहिलेसम्म हालीमुहाली गरिरहेका माओवादी केन्द्रका अध्यक्ष लगायतका दलहरू यो विषयमा सहमत नहुने बताइसकेका छन्। यो वा त्यो बहानामा संविधान संशोधन गर्न खोजे आफूहरूले सदन र सडक दुवै ठाउँबाट प्रतिवाद गर्ने चेतावनी माओवादीले दिएको छ। माओवादी सहित साना दलहरूको चेतावनीका बीच प्रमुख दुई दलले भने संविधान संशोधनको प्रारम्भिक खाका तयार पारिसकेका छन्। उनीहरूले मुलुकलाई दुई तलीय प्रणालीमा लैजाने गरी गृह कार्य गरेका छन्।
पुँजीवादी विचारको आइडियोलोजीको नेतृत्व नेपाली काङ्ग्रेसले गरोस्, समाजवादी विचारको नेतृत्व नेकपा एमाले गरोस् भन्ने यो नेपाली जनताको मनोविज्ञान हो, नेपाली जनताको आवाज हो। अन्ततः नेपालको राजनीति त्यो दिशामा, त्यो बिन्दुमा पुर्याउनु पर्ने आवश्यकता छ। त्यहीँ पुगाउने गरी खुला उदारवादी नीतिको नेतृत्व नेपाली काङ्ग्रेसले गर्छ, समाजवादी अथवा चाहिँ कम्युनिस्ट विचारको नेतृत्व नेकपा एमाले गर्छ। अरू सबै यसैको दायाँ बायाँमा सामेल भएर सहकार्य गरेर अगाडि बढ्ने अवस्थामा नेपालको राष्ट्रिय राजनीति लानुपर्छ।
हालको निर्वाचन प्रणालीमा संशोधन गर्दै कम्तीमा एउटा दलले बहुमत ल्याउन सक्ने खालको प्रणाली अपनाउनु पर्नेमा काङ्ग्रेस एमाले सहमत छन्। प्रतिनिधि सभामा समानुपातिक प्रणाली अन्त्य गरेर राष्ट्रिय सभामा त्यसलाई लैजाने लगायतका कुराहरू उनीहरूबीच छलफल भइरहेको छ। यस्तै 3% थ्रेसहोल्डलाई पनि बढाएर 10% पुर्याउने उनीहरूको तयारी छ। संविधानको समावेशी मर्मलाई मर्न नदिने र प्रतिनिधित्व हुन नसकेका समूहलाई प्रतिनिधित्वको प्रत्याभूति गर्नका लागि अन्य विकल्पमा जान सकिने उनीहरूको मत छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलहरूले भने ठूला दलहरू मिलेर मुलुकमा अधिनायकवाद निम्त्याउन खोजेको भन्दै संविधान संशोधनको विपक्षमा उभिने तयारीमा छन्।
संसदमा पछिल्लो सरकार बनेपछिको अभिव्यक्तिबाट स्पष्ट हुन्छ कि सरकारमा रहेका दुई ठूला दलको टार्गेट नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी छ। प्रधानमन्त्रीको अभिव्यक्ति, हिजोको काङ्ग्रेस महामन्त्रीको अभिव्यक्ति, आज विषयान्तर गर्न खोज्नुभएका एमालेका पुराना नेताको अभिव्यक्तिले के देखाउँछ भने अब यी नयाँलाई ठिक पार्नुपर्छ, यिनलाई एउटा एउटा आरोप लगाइदिनुपर्छ, एउटा एउटा कुरा लगाइदिइसकेपछि अनि त्यसपछि यिनलाई ठिक गरेपछि मात्र हाम्रो जोगिन्छ भनेर मिलेको कुरा स्पष्ट हुन आउँछ। र यसले के पनि स्पष्ट पारेको छ भने अब मुलुकका लागि आवश्यक रहेको राष्ट्रिय स्वतन्त्र पार्टी नै यो देशको विकल्प हो भन्ने कुरा संसदको पछिल्लो गतिविधिले स्पष्ट पारेका छन्।
साँच्चीकै दलहरूले भने जस्तै निर्वाचन प्रणालीमा सुधार भयो भने साना दलहरू सङ्कटमा पर्नेछन्। दुई चार सिट जितेर अनावश्यक बार्गेनिङ गर्ने परिपाटीको अन्त्य हुने धेरैको बुझाइ छ। निर्वाचन प्रणाली दलहरूले भने जस्तै होला वा नहोला, संविधान संशोधनमा दलहरू एक ठाउँमा उभिएलान् वा नउभिएलान् त्यो समयले नै देखाउला। तर हालका लागि दुई ठूला दलहरू एक ठाउँमा उभिँदा माधव नेपाल, रवि लामिछाने लगायतले नेतृत्व गरेका साना दलहरूको अनावश्यक बार्गेनिङ स्टन्टबाजीको भने अन्त्य भएको छ। यो सँगै निर्वाचनमा अर्काको बुई चढेर जितेको केही सिटले जादुको सङ्ख्या भन्दै काँध फेर्न माहिर पुष्पकमल दाहालहरू भने नराम्रो जेलिएका छन्।